10 बजे 10 खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। निजामती विधेयकमा कर्मचारीको अनिवार्य अवकाश तत्काल 58 कि 59 वर्ष भन्ने विवाद अल्झियो। सरकारले मुख्य सचिवको पदावधि बढाउन खोजेको विपक्षीको आरोप। हिमाल आरोहणमा सरकारले बढाएको रोयल्टी आजदेखि लागू। सगरमाथा चढ्न विदेशीले $15,000 तिर्नुपर्ने। कञ्चनपुरमा बाढीले कम्तीमा 50 घर डुबानमा। महाकालीको जलस्तर बढ्यो। दशैंमा मुस्ताङबाट 15,000 भेडा च्याङ्रा निकासी हुने। काठमाडौँको चक्रपथमा स्कुल बसको र्याली। विद्यालय शिक्षा विधेयकबारे आफ्ना माग पूरा हुनुपर्ने निजी विद्यालय सञ्चालकको माग। अन्तर्राष्ट्रिय गिद्ध सचेतना दिवसका अवसरमा सप्ताहव्यापी कार्यक्रम सुरु। सुदूरपश्चिम प्रदेशभर गिद्ध गणना गर्ने। महिला एक दिवसीय विश्वकपको विजेताले 63 करोड रुपैयाँ भन्दा धेरै पुरस्कार पाउने। सेयर बजार आज 12.03 अङ्कले बढेर 2761.86 बिन्दुमा पुग्यो। चीन, भारत लगायतका देशले सुन सञ्चित गर्दा सुन चाँदीको भावमा कीर्तिमान कायमै। सुनमा लगानी सुरक्षित रहेको महासंघको दावी। 10 बजे 10 खबरमा अब खबरको सिलसिला विस्तारमा। संघीय निजामती सेवा विधेयक छलफलका क्रममा कर्मचारीको अनिवार्य अवकाश कति वर्षमा हुने भन्ने विषयमा फेरि विवाद उत्पन्न भएको छ। प्रतिनिधि सभामा सहमति जुटाएर राष्ट्रिय सभामा पठाइएको विधेयकमाथि राष्ट्रिय सभाको विधेयक व्यवस्थापन समितिमा सहमति भइसकेपछि पनि पुनः बल्झिएको हो। समितिको शनिबार बसेको बैठकमा अनिवार्य अवकाशको उमेर ऐन लागू भएको वर्ष 58 वर्ष र दोस्रो वर्षदेखि 59 वर्ष पुर्याउने सहमति भएको थियो। तर समितिको आजको बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपानेले यही आर्थिक वर्षदेखि कर्मचारीको अनिवार्य अवकाश उमेर हद 59 वर्ष बनाउनु पर्ने प्रस्ताव राख्नु भएपछि विवाद बल्झिएको हो। एमाले र कांग्रेसका सांसदले मन्त्री न्यौपानेको प्रस्तावमा समर्थन जनाएका छन्। तर नेकपा माओवादी, नेकपा एकीकृत समाजवादी लगायत विपक्षी दलहरूले आपत्ति जनाए। मन्त्री न्यौपानेको यो प्रस्ताव अहिलेका मुख्य सचिव एकनारायण अर्याल सहितको पदावधि थप गर्ने नियतका साथ आएको उनीहरूको भनाइ छ। मुख्य सचिव अर्यालको पदावधि यही मङ्सिरसम्म मात्रै छ। आजको बैठकमा सहमति नजुटेपछि मन्त्री न्यौपानेले भोलिसम्मको समय माग गर्नुभएको छ। भोलिसम्म समितिले विधेयकको टुङ्गो लगाइसक्नुपर्ने हुन्छ। यसैबीच राष्ट्रिय सभाको समितिले प्रतिनिधि सभाको निर्णय उल्ट्याउँदै नायब सुब्बा नासु पदमा 10% खुला प्रतिस्पर्धाबाट पदपूर्ति गर्ने व्यवस्था राख्ने सहमति गरेको छ। समितिले यसअघि सहसचिवमा पनि प्रतिनिधि सभाको निर्णय उल्टाउँदै 10% खुल्लाबाट पदपूर्ति गर्ने सहमति गरेको थियो। प्रतिनिधि सभाले यी दुई पदमा आन्तरिक बढुवाबाट मात्रै पूर्ति गर्ने व्यवस्था गरेको थियो। सरकारले बढाएको हिमाल आरोहण रोयल्टी आजदेखि लागू भएको छ। गएको मङ्सिरमा स्वीकृत गरेको पर्वतारोहण सम्बन्धी नियमावली 2081 को छैठौं संशोधनमा शुल्कको नयाँ व्यवस्था छ, जुन आजदेखि लागू भएको पर्यटन विभागका निर्देशक हिमाल गौतमले जानकारी दिनुभयो। अब वसन्त ऋतुमा सगरमाथा आरोहणमा जाने विदेशी आरोहीले $15,000 रोयल्टी तिर्नुपर्छ। यसअघि $11,000 रोयल्टी तिर्दै आएका थिए। यस्तै शरद ऋतुमा आरोहण गर्दा $7,500 र शिशिर तथा वर्षा ऋतुको मूल्य $3,750 पुर्याइएको छ। यो मूल्य सगरमाथाको दक्षिण पूर्वी धार अर्थात् नर्मल रुटको हो। सामान्य मार्ग बाहेक अरू मार्ग प्रयोग गरेमा वसन्त ऋतुमा $10,000, शरद ऋतुमा 5,000 र शिशिर तथा वर्षा ऋतुमा $2,500 तोकिएको छ। सगरमाथामा वसन्त ऋतु बाहेक अन्य ऋतुमा वर्षौंदेखि आरोहण भएको छैन। सामान्य बाहेक अरू मार्गको प्रयोग पनि विरलै हुन्छ। नयाँ शुल्क अनुसार सगरमाथा बाहेक 8,000 भन्दा बढी उचाइका अन्य हिमाल आरोहण गर्न वसन्त ऋतुमा $3,000 तोकिएको छ। यस्तै शरद ऋतुमा $1,500 र शिशिर तथा वर्षा ऋतुमा $750 तोकिएको छ।
गैरातीदेखिको वर्षाका कारण कञ्चनपुरमा 45 घर डुबानमा परेका छन्। भीमदत्त नगरपालिका र दोधारा चाँदनी नगरपालिका नदीमा आएको बाढी बस्तीमा पस्दा 45 घर डुबानमा परेका जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक सागर बोहराले जानकारी दिनुभयो। उहाँका अनुसार दोधारा चाँदनी नगरपालिका वडा नम्बर 8मा रहेको रामपुरे टोल र जर्गा टोलमा जोगबुढा नदीको बाढी पस्दा 30 घर डुबानमा परेका छन्। त्यसैगरी दोधारा चाँदनी नगरपालिका 3मा रहेको पटराखल्लाका 15 घर र भीमदत्त नगरपालिका वडा नम्बर 11मा रहेको भुजेलामा 5 घर डुबानमा परेका छन्। डुबानमा परेका परिवार र चौपायालाई सुरक्षित स्थानमा सारिएको प्रहरीले जनाएको छ। अविरल वर्षापछि महाकाली नदीको जलस्तर बढेको छ। जलस्तर बढेसँगै भारतीय पक्षले शारदा ब्यारेजमा 4 पाङ्ग्रे र 3 पाङ्ग्रे सवारी साधन आवागमन रोक लगाएको छ। नदीमा पानीको सतह बढेर 1,40,250 क्युसेक पुगेको छ। नदीमा पानीको बहाव 1 लाख क्युसेक पुगेपछि भारतीय पक्षले आवागमनमा रोक लगाउँदै आएको छ। कञ्चनपुरको दोधारामा पछिल्लो 24 घण्टामा 193 मिलिमिटर भन्दा बढी वर्षा मापन भएको छ। मुस्ताङको भेटेरिनरी अस्पताल तथा पशुसेवा विज्ञ केन्द्रले यस वर्षको दशैंमा 15,000 भेडा च्याङ्रा निकासी हुने अनुमान गरेको छ। केन्द्रले मुस्ताङका 5वटा पालिकासँगको अध्ययन गरी 15,000 भेडा च्याङ्रा बाहिरिने प्रारम्भिक प्रक्षेपण गरिएको हो। यो संख्या अघिल्लो वर्षको भन्दा दोब्बर रहेको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कार्यालय मुस्ताङका प्रमुख डाक्टर लालमणि अर्यालले बताउनुभयो। यस्तै डोल्पाको समेत गरी 20,000 भेडा च्याङ्रा मुस्ताङको जोमसोम हुँदै बाहिरिने अनुमान छ। डाक्टर अर्यालका अनुसार 4 वर्ष काटेका वयस्क भेडा च्याङ्रा दशैं तिहार पर्वको छेकामा निकासी हुन्छन्। गएको वर्षको दशैं लक्षित गरी मुस्ताङमा पालन गरिएका 8,000 भेडा च्याङ्रा बेसीतर्फ निकासी गरिएका थिए। गएको वर्ष मुस्ताङमा प्रति च्याङ्रा 28,000देखि 35,000 मूल्यमा बिक्री गरिएको थियो। विद्यालय शिक्षा विधेयकमा असन्तुष्टि जनाइरहेको निजी विद्यालय सञ्चालकहरूले आज काठमाडौँको चक्रपथमा स्कुल बसको र्याली निकालेका छन्। विद्यालय शिक्षा विधेयकबाट पूर्ण छात्रवृत्ति र क्रमशः गैर नाफामूलक बनाउने भन्ने शब्द हटाउन माग गरेर आन्दोलन गर्दै आएका निजी विद्यालय सञ्चालकहरूले आज विद्यालय बससहित प्रदर्शन गरेका हुन्। उनीहरूले शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधिबाट पारित भएको विधेयक सच्याउन दबाव दिइरहेका छन्। दबावका लागि निजी विद्यालयका सञ्चालकका सङ्घ सङ्गठनहरू प्याप्सन, नेसनल प्याप्सन, हिसान, अपेन र एनएमएलले संयुक्त रूपमा आन्दोलन गरिरहेका हुन्। 17औं अन्तर्राष्ट्रिय गिद्ध दिवसका अवसरमा सप्ताहव्यापी कार्यक्रम सुरु भएका छन्। हरेक वर्ष सेप्टेम्बर महिनाको पहिलो शनिबार मनाइने अन्तर्राष्ट्रिय गिद्ध दिवसका अवसरमा आजदेखि सप्ताहव्यापी कार्यक्रम सुरु भएका हुन्। नेपाल पक्षी संरक्षण संघ बीसीएनको अगुवाईमा 22 गतेसम्म जनचेतनामूलक कार्यक्रम गरिँदैछ। सुदूरपश्चिम प्रदेशभर गिद्ध गणना समेत गरिने नेपाल पक्षी संरक्षण संघले जनाएको छ। गिद्धलाई प्रकृतिको कुचिकार भनिन्छ। जनावरको सिनो खाने गिद्धले वातावरण सफा राख्नुका साथै हैजा, आउ, झाडापखला, रेबिज, प्लेग जस्ता महामारी फैलिन नदिन महत्त्वपूर्ण भूमिका खेल्छ। चराविद हिरुलाल डगौराका अनुसार गिद्ध आफैले शिकार नगरी सिनोमा निर्भर रहने भएकाले वातावरणलाई प्रदूषित हुनबाट जोगाउँछ। किसानले सिनोमा विषादी प्रयोग गर्ने, ठूला रुख फडानी, विद्युत तारमा ठोक्किने तथा पशुपालनमा कमी आउनुले गिद्धको आहार घटेको छ। नेपालमा पाइने 9 प्रजातिका गिद्धमध्ये डङ्गर गिद्ध, सानो खैरो गिद्ध र सुन गिद्ध अति सङ्कटापन्न हुन्। गोब्रे गिद्ध दुर्लभ अवस्थामा छ। राजगिद्ध र खैरो गिद्ध हिउँदयाममा पाहुनाका रूपमा नेपाल आउने गर्दछन्। हिमाली गिद्ध नेपालको रैथाने हो।
अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले महिला एकदिवसीय विश्वकपको पुरस्कार राशि सार्वजनिक गरेको छ। आईसीसीले आउँदो महिला विश्वकपका लागि पुरस्कार राशि 4 गुणाले वृद्धि गरेको छ। 8वटा टोली सहभागी प्रतियोगिताको कुल पुरस्कार राशि 1,38,80,000 अमेरिकी डलर छ। यो रकम सन् 2022मा न्युजिल्यान्डमा आयोजित पछिल्लो संस्करणमा 35 लाख डलरबाट 295% उल्लेखनीय वृद्धि हो। प्रतियोगिताको विजेताले 44,80,000 डलर अर्थात् 63 करोड रुपियाँभन्दा धेरै पुरस्कार रकम पाउने भएका छन्। अघिल्लो संस्करणमा विजेताले 13,20,000 डलर पुरस्कार पाएका थिए। यस्तै यसपटक उपविजेताले 22,40,000 डलर पुरस्कार पाउने भएका छन्। अघिल्लो संस्करणमा उपविजेताले 6 लाख डलर पुरस्कार पाएका थिए। यो पुरस्कार रकम गएको वर्ष भएको पुरुष एकदिवसीय विश्वकपको भन्दा धेरै हो। यस बेला विजेताले 40 लाख र उपविजेताले 20 लाख डलर पाएको थियो। यसैगरी आईसीसीका अनुसार पुरस्कार रकममा वृद्धिको उद्देश्य महिला क्रिकेटको लोकप्रियता बढाउनु र पुरुष क्रिकेट जत्तिकै सम्मान दिनु रहेको बताएको छ। 13औं संस्करणको महिला एकदिवसीय विश्वकप आउँदो सेप्टेम्बर 30 देखि नोभेम्बर 2 सम्म भारत र श्रीलङ्कामा आयोजना हुँदैछ। प्रतियोगितामा साबिक विजेता Australia, Bangladesh, England, Bharat, New Zealand, Pakistan, दक्षिण अफ्रिका र श्रीलङ्का सहभागी छन्। सेयर बजार आज बढेको छ। लगातार दुई कारोबार दिन घटेको सेयर बजार परिसूचक नेप्से आज 12.03 अङ्कले बढेर 2761.86 बिन्दुमा पुगेको छ। आज अन्य र व्यापार बाहेक सबै समूहको सेयर बढेकोमा बैंक समूहको सेयर 1.5% उकालो लागेको छ। आज 143वटा कम्पनीको सेयर बढेकोमा 106वटाको घटेको छ। यस्तै दुईवटा कम्पनीको सेयर घटबढ भएन। आज हिमस्टार ऊर्जा कम्पनीको सेयर 6%ले बढेको छ। समग्रमा बजार बढेको दिन उन्नति सहकारी लघुवित्त कम्पनीको सेयर 7.68%ले घटेको छ। आज नेप्से बढे पनि कारोबार रकम भने घटेको छ। हिजो 6 अर्ब 6 करोड कारोबार भएकोमा आज 326वटा कम्पनीका 1 करोड 14 लाख किता सेयर 5 अर्ब 10 करोड रुपियाँमा किनबेच भएको छ। नेपालमा सुनको मूल्य पहिलो पटक 2 लाख नागेको छ। अनिश्चितताको समयमा लगानीकर्ताले सुन सुरक्षित सम्पत्तिको रूपमा सुन रोज्ने गरेको छ। तर पछिल्लो समय अचाक्ली बढेको सुन खरिदमा ग्राहकहरू उदासीन रहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। सुनको भाउले आज पनि नयाँ कीर्तिमान कायमै राखेको छ। निरन्तर बढिरहेको सुनचाँदीको भाउले आज पनि कीर्तिमान बनाएको छ। सुनको भाउ आज एकै दिन तोलामा 1700 रुपियाँले बढेर 2,05,300 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। 2072 वैशाखको सुरुवातमा सुन प्रति तोला 51,000 रुपियाँमा कारोबार भएको थियो। वैशाख 31 गते पुग्दा मूल्यमा केही बढोत्तरी भएर प्रति तोला 53,000 कायम भयो। 6 वर्षअघि विश्वव्यापी कोभिडको महामारी फैलिँदा सुनको मूल्य 70,000 प्रति तोला पुगेको थियो। तर गएको वर्ष तोलामा 1,50,000 पुगेको सुन यसपालि 2 लाख नागेको छ।